हामीले ज्योतिष सम्बन्धी विभिन्न प्रकारका जानकारी दिइरहेका छौँ। 2077 सालमा एउटा अत्याधिक लामो किसिमको सूर्यग्रहण लागिसके पछाडि अब लगत्तै आउने पूर्णिमा अर्थात् 2077 साल असारको 21 गते आषाढ शुक्ल पूर्णिमा तिथिको दिनमा अत्याधिक भयङ्कर र डरलाग्दो किसिमको चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणले 12वटा राशिलाई नै विभिन्न प्रकारको प्रभाव देखाउनेछ। त्यो मध्येमा 4वटा राशिको चाहिँ एकदमै ठुलो भाग्य उदय हुने देखिएको छ। ज्योतिष शास्त्र अनुसार एउटा ग्रहणको वैज्ञानिक भन्दा पनि धार्मिक मान्यता अत्याधिक रहेको छ र यो अति डरलाग्दो किसिमको ग्रहण र यो चन्द्रग्रहण लागेको बेलामा विशेष गरी गर्भवती स्त्रीहरू चाहिँ एकदमै सावधान हुनुपर्ने देखिन्छ। मैले पक्कै पनि कुन राशिको लागि कस्तो प्रभाव छ अथवा कुन चारवटा राशिलाई एकदमै धेरै लाभ मिल्छ र कुन कुन राशिलाई धेरै नोक्सान हुन्छ त यस ग्रहणले, यो ग्रहणले के के चिजलाई लिएर आउँदैछ त, यो विषयमा पक्कै पनि प्रकाश पार्नेछु। सर्वप्रथम यदि तपाईँ गर्भवती हुनुहुन्छ भने गर्भवती महिलाले एकदमै विशेष किसिमबाट ध्यान पुर्याउनु पर्ने देखिन्छ। 21 गतेको चन्द्रग्रहण मैले कति बजे लाग्छ सम्पूर्ण कुराहरू बताउँछु। त्यो ग्रहण लागेको बेलामा विशेषतः गर्भवती स्त्रीले चाहिँ शरीर पुरै ढोक्ने गरेर कपडा लाउन जरुरी छ। त्यसै त यो चन्द्रग्रहणमा सबैजनाले शरीरको सबै भागहरू छोपिने गरिकन वस्त्र लगाउनु पर्छ, किनभने ग्रहण लागेको समयमा पृथ्वीतिर आइरहेका किरणमा हाम्रो शरीरलाई, हाम्रो स्किनलाई, छालालाई र विशेष गरी गर्भवती स्त्रीको गर्भमा रहेको शिशुलाई चाहिँ एकदमै बढी असर गर्ने हुनाले गर्भवती महिलाले फलामजन्य वस्तु नछुनुहोला। ग्रहण लागेको समयमा सवारी साधनमा नहिँड्नुहोला। ग्रहण लागेको समयमा तपाईँले सब्जी केलाउने, काट्ने आदि फलामका कुनै पनि वस्तुलाई चाहिँ टच नगर्नुहोला। र यदि तपाईँ गर्भवती हुनुहुन्छ भने यो चन्द्रग्रहण लागेको टाइममा तपाईँ सकेसम्म घरबाट बाहिर ननिस्कनु हुन पनि म अनुरोध गर्दछु। र यसै गरी यो ग्रहणले 12वटा राशिलाई नै पूर्ण रूपमा प्रभाव पार्नेछ। त्योभन्दा पनि अत्याधिक एकदमै धेरै नोक्सान पार्ने भनेको धनु राशि भएको व्यक्तिलाई चाहिँ अति कष्ट रहेको छ। पक्कै पनि चारवटा राशिको लागि भाग्य खुल्नेछ, व्यापार व्यवसायमा प्रगति हुनेछ, रोकिएका कामहरू सफल बन्नेछन् र तपाईँले अब चिताएको काम छिट्टै पूर्ण हुनेछ। अब कर्माण्डे बाधिकारस्ते मा फलेषु कदाचन, कर्म नगरिकन केही फल प्राप्ति हुँदैन, तर तपाईँले अब काममा लाग्नुपर्ने देखिन्छ। तपाईँले सोचेको आँटेको कामलाई अब सफल बनाउनका लागि तपाईँ एकदमै विशेष किसिमबाट अगाडि बढ्नुपर्नेछ। यो चारवटा राशिको लागि धेरै नै फाइदाजनक रहनेछ। र यो ग्रहणको कुन कुन देशबाट देख्न सकिन्छ अथवा यो ग्रहणको प्रभाव कुन कुन देशमा पर्छ, कतिजना अन्यलमा पर्नु भएको छ, ग्रहण हो कि होइन लाग्ने भन्ने कुरा छ। इन्डियातिरका ज्योतिषहरूले अथवा मिडियाहरूले ग्रहणको विषयमा धेरै नै प्रचार गरिरहेका छन् र हामीलाई यो ग्रहण हो कि होइन, पञ्चाङ्गमा राखिएको छ कि छैन, वास्तवमै यो ग्रहणको सूतक बार्नुपर्छ कि पर्दैन भन्ने धेरै किसिमका अन्यल पनि आज हाम्रो माझमा रहेका छन्। धैर्य धारण गरेर सुन्नुहोला, म सम्पूर्ण कुरा तपाईँलाई बताउनेछु। र यो ग्रहणले विशेष गरी यो ग्रहणको प्रभाव पर्ने क्षेत्रमा नेपाल लगायत धेरै देशमा यसको प्रभाव पर्नेछ र यो ग्रहणले प्रभावित क्षेत्रहरूमा अत्याधिक दैविक प्रकोप हुने सम्भावना छ। बाढी पहिरो आउने, अविरल ठुलो वर्षा हुने अथवा प्राकृतिक जुनसुकै प्रकोपबाट पनि केही खतरा रहन सक्नेछ। यो कुरा पनि यो ग्रहणले सङ्केत गरेको छ, किनभने यो ग्रहण लाग्ने दिनमा, चन्द्रग्रहण लाग्ने समयमा 6वटा ग्रह वक्री बनिरहेका छन् 9वटा ग्रह मध्येमा। तसर्थ यो एकदमै सबैजनाले बार्नुपर्ने र विशेष चार राशिको लागि विशेष लाभदायक र अन्य राशिहरूले केही सावधानी अपनाउनु पर्ने देखिन्छ। र यो ग्रहण कुन कुन देशबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिन्छ अथवा कुन कुन देशमा यसको प्रभाव पर्छ भन्ने, यो ग्रहण विशेष गरी नेपाल लगायत भारत, पाकिस्तान, अरबका कन्ट्रीहरू र युरोप जस्तै नर्वेबाट पनि देख्न सकिन्छ र युरोपका धेरै देशहरूबाट प्रत्यक्ष रूपमा यो चन्द्रग्रहणको अवलोकन गर्न सकिनेछ। दर्शकवृन्द, यो ग्रहण कति बजे लाग्छ र कति बजे सकिन्छ, ग्रहण लागेको बेलामा के के गर्नुपर्छ? दर्शकवृन्द, यो ग्रहण 2077 साल असार महिनाको 21 गतेको दिनमा लाग्नेछ। भनेदेखि ग्रहण लाग्ने समय रहेको छ बिहानको 8 बजेर 51 मिनट जाँदाबाट ग्रहणको सुरुवात हुनेछ भने बिहानको 11 बजेर 31 मिनट जाँदा ग्रहण पूर्ण रूपमा समापन हुनेछ।
र ग्रहणको सूतक लाग्ने समय 2077 साल असार महिनाको 20 गते रातिको 11:45 बजेबाट सूतक आरम्भ हुनेछ। र विशेष गरी ग्रहण लागेको समयमा के गर्न हुन्छ के गर्न हुँदैन धेरैजनालाई थाहा छ। ग्रहण लागेको बेलामा खान हुँदैन, सुत्न हुँदैन, मैथुन आदि क्रियाकलापहरू गर्न हुँदैन, अर्काको कुरा काट्न हुँदैन, जमिन खन्न हुँदैन, करेसाबारीलाई गोड्न हुँदैन, कुनै पनि बोट बिरुवाहरू रोप्न हुँदैन, यावत यस्ता कुराहरू तपाईले बार्नुपर्ने हुन्छ। र ग्रहण सकिसके पछाडि तपाईले आफ्नो घर पखाल्ने, घरमा गाईको गौँ छर्केर शुद्ध गर्ने, यस्ता वस्तुहरू, यस्ता कामहरू तपाईले गरेर ग्रहणबाट प्रत्यक्ष रूपमा लाभान्वित पनि हुन सक्छ। र विशेष गरी ग्रहण लागेको समयमा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम घिर्णी सूर्याय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यस्ता मन्त्रको जप गर्दाखेरि तपाईलाई विशेष राम्रो रहनेछ। र यो विशेष किसिमबाट चन्द्र ग्रहण रहेको हुनाले ओम सोमाय नमः यो मन्त्रको जप गर्नुभयो भने अझै धेरै लाभ तपाईलाई मिल्नेछ। र अब म लाग्दैछु कुन कुन राशिलाई कस्तो प्रभाव छ त भन्दाखेरि चारवटा राशिलाई एकदमै धेरै लाभ मिल्नेछ। त्यो मध्येमा पहिलो राशि रहेको छ मिथुन राशि। दर्शकवृन्द, तपाईको मिथुन राशि छ भने ग्रहणले तपाईको लागि फलिफाप बनाउँदैछ। चन्द्र ग्रहण पछाडि तपाईको जीवनमा भाग्यको उदय हुनेछ, तपाईले आँटेका काम सफल हुनेछन् र यो कोरोना भाइरसको विषम परिस्थितिमा तपाईका अड्केका सम्पूर्ण कामहरू अब ग्रहणले तपाईलाई एकदमै पोजिटिभ बनाएर अगाडि लैजानेछ। व्यापारिक क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ र रोजगारका अवसरहरू तपाईलाई प्रशस्त मात्रामा मिल्नेछ। र यसैगरी ग्रहणले राम्रो फल दिने, पोजिटिभ फल दिने अर्को राशि रहेको छ कन्या राशि। तपाईको लागि पनि विशेषबाट आफन्तजनबाट सहयोग प्राप्ति हुनेछ, धनको वर्षा हुनेछ, कमाउने अवसरहरू अत्याधिक मिल्नेछन्। व्यापार व्यवसाय र रोजगारको क्षेत्रबाट पनि तपाईलाई विशेष लाभ मिल्नेछ भने तपाईका रोकिएका कामहरू पनि सफल बन्ने देखिन्छ। यसैगरी अर्को राशि छ मीन राशि। यदि तपाईको मीन राशि छ भने पनि यो चन्द्रग्रहणले तपाईको राशिलाई पोजिटिभ फल दिनेछ। तपाई धेरै क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। इज्जत, मान, सम्मान र प्रतिष्ठा तपाईको बढेर जानेछ भने प्रशस्तै मात्रामा तपाईका नयाँ कार्यको सुरुवात र थालनी हुने देखिन्छ। र यसैगरी तपाईको वृश्चिक राशि छ भने वृश्चिक राशि भएका व्यक्तिलाई चाहिँ अत्याधिक शुभ मानिएको छ, चारैतिरबाट लाभ मिल्नेछ। र अन्य सातवटा राशिलाई मध्यम रहेको छ भने धनु राशिलाई अति कष्ट रहेको छ। तपाईको 12वटा राशिकै व्यक्तिले ग्रहण लागेको बेलामा विभिन्न प्रकारका दान पुण्य गर्दा तपाईको ग्रहणको दोषहरू नाश हुने र तपाईको राम्रो बताइएका राशिहरूलाई पनि अझै धेरै फल मिल्ने हुनाले यो समयमा तपाईले भगवानको मन्त्र जप्नुहोला अनि त्यस पछाडि तपाईले दान पुण्य गरेर यो चन्द्रग्रहणको सूतकलाई नेपालमा रहेर पनि तपाईले बार्न सक्नुहुन्छ। सूतक लाग्छ र ग्रहण लागेको बेलामा सक्नुहुन्छ भने आफ्नो घरमा भएका मूर्तिहरूलाई छोप्नुहोला, देवताहरूलाई विश्राम गर्नुहोला र भगवानको नाम जपेर ग्रहण सकिसके पछाडि मात्रै अनि तपाईले भगवानलाई छोपेको कपडा निकाल्नुहोस्, भगवानलाई स्नान गराउनुहोस् र शुद्ध पवित्र बनाएर राख्न सक्नुहुनेछ। र यसैगरी यो चन्द्रग्रहण लाग्ने टोटल समय रहेको छ 2 घण्टा 43 मिनट जति यो ग्रहण लाग्नेछ। 8 बजेर 51 मिनट जाँदा बिहानबाट आरम्भ भएको ग्रहण 11 बजेर 37 मिनट जाँदा समापन हुनेछ। यसबीचमा तपाईले यावत मैले बताएका कुराहरूलाई पालना गरेर अगाडि बढ्नुहोला। दर्शकवृन्द, यो चन्द्रग्रहणको विषयमा धेरैजना अन्यलमा पर्नुभएको हुनाले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला र यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण युट्युब च्यानल। यस्तै थप भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सेयर, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।